कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। त्रयोविंशो अध्यायमा 23औं अध्यायमा हाँसहरू कम्पल्य नगरमा ब्रह्मदत्त आदिका रूपमा उत्पन्न भएको र चारवटा हाँसहरू पिताको आज्ञा पाएर मुक्त भएको कथा बताइएको छ। मार्कण्डेय उवाच, मार्कण्डेय भन्नुहुन्छ, त्यसपछि अत्यन्त एकाग्रपूर्वक योग धर्मको नियम पालना गर्ने कार्यमा लागिरहेका पद्मगर्भ, अरविन्दाक्ष, क्षीरगर्भ, सुलोचन, उरुबिन्दुक, सुबिन्दु र हैमगर्भ नाम धारण गरेका ती सातवटा मान सहचारी हाँसहरू जुन पानीको वायुको मात्र भोजन गरेर आफ्नो शरीरलाई सुकाउन आरम्भ गर्दा भए। यस्तो अवस्था देखेपछि ती राजाले मनमा नै सोचे कि पक्षीहरूले पनि योग साधना गर्दछन्, तर मैले मनुष्य भएर पनि योग साधना गर्न सकिनँ। ती राजाका अणुहरू अणु सूक्ष्म हन्ति प्राप्नोति अणुह सूक्ष्म तत्त्वहरूलाई सम्झने शक्ति भएको नाम भएका अत्यन्त धार्मिक पुत्र थिए। ती अणु धर्मको सूक्ष्म तत्त्वको चिन्तनमा एकाग्रतापूर्वक लागिरहेका थिए। उनलाई शुकले उत्तम लक्षणहरू भएकी सत्यशील अन्य सबै किसिमका गुणहरूबाट सम्पन्न सधैँ योग धर्मको नियम पालना गर्ने आफ्नी कन्या समर्पण गरिदिँदा भए। हे भीष्म, शन्तनु कुमारजीले पहिले मलाई बताउनु भएको अनुसार पितृहरूकै बुद्धिमती कन्या विपरिकीले अत्यन्तै सुन्दरी कन्या कृतिका रूपमा दोस्रो रूपमा धारण गरेका थिए। उनीहरूले त्यो सरोवरको किनारमा बसेर सबै किसिमका कामनाहरूको परित्याग गरेर निराहार रहँदै वायुको मात्र भोजन गर्दै अत्यन्त कठोर तपस्या गर्न थाले। उनीहरूको त्यस्तो सङ्कल्प थियो कि म ती योगी हंसहरूमध्ये कुनै एउटाको पुत्रका रूपमा उत्पन्न हुन पाए भने मैले पनि योग धर्मको पालना गर्न सक्दछु। यस किसिमको चिन्तन गरेपछि ती महातपस्वी विभ्राज अत्यन्त कठोर तपस्या गरेर सूर्य जस्तै सुशोभित हुन थाले। कुरुश्रेष्ठ, उनले राजा विभ्राजले आफ्नो तपस्याको माध्यमद्वारा त्यो वनमै ज्यादै प्रकाशमय बनाइदिए। यसैले त्यो सरोवर ठुलो पोखरी बन्थ्यो अनि वैव्रज सरोवर र वैव्रज वनको नामबाट प्रसिद्ध भएको थियो। योग धर्मबाट भ्रष्ट भएका तीनवटा हाँसहरूको पनि आफ्नो शरीर परित्याग गरिदिए। ती सातवटै काम्य नाम भएको नगरमा अत्यन्तै धार्मिक प्रकृति भएका महात्मा ब्रह्मदत्त आदिका रूपमा उत्पन्न भएका थिए। आफ्नो पक्षी शरीरमा जस्तो किसिमको सङ्कल्प गरेका थिए उसैका अनुसार ती ब्रह्मदत्त अणुहरूका स्वतन्त्र महान यशस्वीहरूका रूपमा उत्पन्न भए। उनी ज्ञान ध्यान तपस्याद्वारा पवित्र भएका थिए। वेद वेदाङ्ग पारङ्गत भएका थिए। यसै गरी बाभ्रव्य र वत्स दुवै त्यहाँका राजा, अणुहरूका मन्त्री, वेदहरूका विद्वान ब्राह्मण थिए। यी दुवै पहिलेका जन्ममा ब्रह्मदत्तसँगै रहेका थिए। उनैलाई सहयोग गर्नका लागि उत्पन्न भएका थिए। ती कवि सातौं जन्ममा पाञ्चाल नाम भएका वेदका विद्वान र छैटौं खमस काण्डकारीका नामबाट प्रसिद्ध भए। उनले आचार्य पुरोहितको काम गर्न थाले र काण्डरिक छन्दको गायन गर्ने सामवेद, आयुर्वेद, यजुर्वेद यसरी यिनीहरूलाई दुवै वेदहरूका ज्ञाता भए। यी तीनैजना सांसारिक पुरुषहरूको धर्ममा मग्न रहन्थे, इच्छाका वशमा परेका थिए। उनीहरूले पहिलेको जन्ममा जुन सत्कर्म गरेका थिए त्यसका फलको प्रभावले गर्दा उनीहरू धर्मका ज्ञाता भए। यी सबै राजाहरूमा सर्वोत्तम अणु आफ्ना ज्यादै धर्मात्मा पूर्व ब्रह्मदत्तलाई राज्याभिषेक गराइदिएर आफूले योगले साधना गरेर परम गति प्राप्त गर्दा भए। एकमात्र ब्रह्म भावबाट उत्पन्न नम्रताकी प्रतिमूर्ति योग धर्मको पालना गर्ने सनन्त नीति नाम भएकी सर्वोत्कृष्ट कन्यालाई ब्रह्मदत्तले देवल ऋषिबाट पत्नीका रूपमा प्राप्त गरेका थिए। यिनीहरूभन्दा अलग बाँकी रहेका जुन सहचारी पक्षीहरू थिए तिनीहरू कामलीय नाम भएको नगरमा अत्यन्त गरिब वेदहरूका ज्ञाता कुलमा एका घरका दाजुभाइ भएर उत्पन्न भए। उनीहरूको यसभन्दा पहिलेका जन्महरूमा बुद्धि जुन किसिमको वैराग्यपूर्ण थियो, यस जन्ममा पनि त्यही बुद्धि प्राप्त गरेर यसकारण यी सबै सिद्ध पुरुषहरू योग परायणका हुनका लागि घरबाट हिँडे। प्रयासका लागि हे शिष्य, जब उनीहरूले आफ्नो पिताजीसँग सोधेर योगको साधनाका लागि वनमा जाने विचार गरे, यदि तिमीहरू मलाई छोडेर वनमा गयौ भने तिमीहरूका लागि अधर्म मात्र हुनेछ। दारिद्र्यलाई नहटाए तथा पुत्रद्वारा सिद्ध गर्नुपर्ने प्रयोजनहरू पनि सिद्ध नगरिकन मेरो सेवा पनि नगरिकन तिमीहरूलाई कसरी वनमा जान चाहन्छौ? त्यसपछि ती सबै ब्राह्मणले आफ्ना पिताजीसँग हामीहरू यस्तो कुनै उपाय निकाल्छौँ भनेर भन्दा भए। तपाईहरूले निष्पाप राजा ब्रह्मदत्तलाई भेटेर उनलाई र उनका मन्त्रीहरूलाई सप्तव्याधा दशगणेश आदि यो अत्यन्त महत्त्वपूर्ण श्लोक सुनाइदिनु भनेर भन्दा भए। हे पिताजी, यसबाट प्रसन्न भएर ती राजाले तपाईलाई धेरै गाउँहरू, प्रस्थान मात्रामा भोग्य सामग्रीहरू र तपाईको मनमा कामना अनुसारका सबै पदार्थहरू पनि दिनेछन्। तपाईहरूलाई अहिले जान मन लाग्दछ त्यस समयमा ब्रह्मदत्तका नजिकमा जानुहोस्। तिनीहरूको आफ्ना पिताजीसँग यति भनिसकेपछि पिताजीको पूजा गरेर योग धर्मको साधना गरेर उनीहरूले परम मोक्ष प्राप्त गर्दा भए। यसरी श्री महाभारत खिलभाग हरिवंश पुराण अन्तर्गतको पितृवंश पर्वमा पितृकल्प शीर्षक नाम रहेको 23 अध्यायमा यथामति विस्तार गरियो। हराय नमः कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। देवकी सुत गोविन्द वासुदेव जगतपते देवी तनव कृष्ण तमं शरणं गता।